यो राष्ट्र भन्ने नि रहँदैन, हामी पनि रहँदैनौँ। देख्दाखेरि सतहमा ओहो दल दल दल, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने यी त सबै तपाईँको चाहिँ हरामतन्त्रका चाहिँ मतियार रहेछन् होइन। मोहन शमशेरका विरुद्ध कत्रो चाहिँ तथानामको चाहिँ गाली बेइज्जती भयो। राजा त्रिभुवनले चाहिँ त्यो नभने भए चाहिँ मोहन शमशेरलाई ती पिटेर मार्थे। राजा त्रिभुवनले त मोहन शमशेरलाई चाहिँ जेलमा कोच्नुपर्ने हो नि त। सारा चाहिँ अब अनुभव यिनीहरूसँग छ, अनि यिनीहरूलाई नि माइनस गर्यो भने कहाँबाट हुन्छ? यो चाहिँ नि राजा महेन्द्रले कु गरे, ज्ञानेन्द्रले कु गरे भन्ने त यो त दलालको काम हो। एकपल्ट हेर्नु होला तपाईँले, महाराज चुनाव गराउन सकेन भन्दै किस्तीमा चाहिँ दरबारमा बुझाउन जाने को हो? यी काला काङ्ग्रेसको पनि कुरा सुन्ने, यिनीहरू के के हो मात्र यी देश बेचुवारको कुरा गर्ने, कुनै न कुनै तपाईँको चाहिँ खुफिया एजेन्सीका दलाल हुन्। के कुरो गरे तपाईँले? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? सुन्नु न, यी मुखियाको कुरा गर्ने तपाईँले मसँग? गगन थापा, कृष्ण सिटौला, यी पनि मान्छेका भाँडा हुन्।
ए राष्ट्रवादी।
राजा छन्, राष्ट्र छ, राजा छैनन् यो मुलुक रहँदैन। यी काङ्ग्रेस, एमाले, माओवादी, यी चाहिँ तराईवादी, पहाडवादी, मधेसवादी, यी जे जे भने तापनि त्यो छान्ने हो कि फिल्टर हुन्छन्। यहाँ त दलाल उफारेर पो त त्यो संस्थाका विरुद्धमा गोएबल्सको शैलीमा दुष्प्रचार गरियो त। प्रमाणित गरेर जेल हालिदियो भनेर त मैले त्यही बेलादेखि भनिरहेको छु। राजा ज्ञानेन्द्रलाई मतलब पनि छैन। यी भुसुना, यी कुत्ताहरूले भुकेकामा मलाई किन यो भुक्न लागेको कसले भनेको त राजा ज्ञानेन्द्रलाई राम्रोसँगले थाहा छैन। ए बाबा, एउटा मान्छे त हो नि, पद पो राजा। यस्ता दलालले के के भन्छन् राजालाई सरकारको विषय होइन। तर र स्वयं राजीव गान्धीको बाउको नाम चाहिँ के हो त फेरि? 52 सालदेखिको चाहिँ तपाईँको चाहिँ नि माओवादी सशस्त्र द्वन्द्व पनि त्यही हो, वीरेन्द्रको चाहिँ वंशनाश पनि त्यही हो, 12 बुँदे पनि त्यही हो।
12 बुँदे सम्झौता नि त्यही हो। हजुर।
गाली मलाई सरोकार छैन कि मिडियामै भनेको छु नि, भाइ हो नि, my dear भाइ हो नि, हो नि।
ए my dear भाइ हो। अनि my dear भाइको नि विरोध गर्दै हिँड्ने त दिल्ली सर।
मेरा बाउले गल्ती गरे भने बाउको पनि विरोध गर्ने मान्छे हुँ म। के कुरो गरेँ?
तपाईँहरू राजतन्त्र फर्किन्छ, यो मुलुकमा राजतन्त्र आउँछ भनेर भनिरहनु भएको छ, तर कहिले फर्किन्छ राजतन्त्र?
यो समयले निर्धारण गर्छ। म चाहिँ ज्योतिषी परिनँ।
हजुर।
मेरो प्रश्न कुरा के छ भन्दाखेरि यो मुलुकमा यदि नेपाली जनताले राजा राजसंस्था पुनर्स्थापना गर्न यदि सकेनौँ भने यो राष्ट्र भन्ने नि रहँदैन, हामी पनि रहँदैनौँ।
तर नारायणहिटीमा चाहिँ फागुनमा राजालाई भित्र्याउने भन्ने एक खालको चाहिँ चर्चा त बजारमा त थियो नि त।
त्यो त अब कसले भने त्यो उहाँहरूलाई नि भन्नुहोस्, मैले त भनेको छैन होइन।
हजुर, त्यो भन्नेमा यहाँ पर्नुहुन्न।
अहिले म त भन्दिनँ त्यसरी। र अर्को कुरा, प्रत्येक सालमा एउटा फागुन महिना पर्छ, कुन सालको त्यो पनि सोधिदिनु होला।
हजुर।
त्यो किसिमका चाहिँ नि भविष्यवाणी गर्ने ज्योतिषीहरूलाई।
यहाँ यो कुरामा चाहिँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न नेपालमा राजतन्त्र फर्किन्छ भनेर?
अनि फर्केन भने यो राष्ट्र नै रहँदैन भनिरहेको छु।
राजतन्त्र आजको आवश्यकता हो,
होइन, हिजोको पनि आवश्यकता थियो, आजको पनि आवश्यकता हो र भोलिको पनि हो।
तर यहाँनिर जो तपाईँहरू यो मुलुकमा राजतन्त्र फर्किनुपर्छ भनेर एउटा चाहिँ अभियान चलाइरहनु भएको छ, एउटा आवाज उठाइरहनु भएको छ, तपाईँहरू बिचमा अलिकति वैचारिक विभेद देखियो नि। कुन मोडलको राज संस्था चाहिँ तपाईँहरूले चाहे हो? कोही भन्नुहुन्छ सक्रिय राज संस्था, कोही भन्नुहुन्छ सेरिमोनियल किङ, कोही बेबी किङ, होइन? यो तपाईँहरू बिचमा नै अलिकति प्रश्न भएन नि।
होइन, कसले के भन्छन् त्यतातिर म जान्न। तपाईँले मेरो विचार दिन खोज्नु भयो भने मेरो त्यो कुरा क्लियर तपाईँले चाहिँ मलाई प्रश्न गर्नुहोस्, म प्रश्न भनिदिन्छु।
हजुर, यहाँको विचारमा चाहिँ कुन मोडलको राज संस्था आजको आवश्यकता हो?
नेपालमा तपाईँको चाहिँ राजा राज संस्था भनेको कस्तो चिज रहेछ भने मेरो अहिलेसम्मको अनुभव र मेरो अध्ययनको एउटा निष्कर्ष, राजा भनेको विधि र विधानबाट चलौँ भन्ने रहेछ कि नेपालको राज संस्था। प्रजातन्त्र सहितको राजा र राजा सहितको प्रजातन्त्र। त्यसो भए हुनाले हिजो चाहिँ विगतमा यो जुन भनिएका तथाकथित यो दलहरूको जुन एउटा दलालको समूह छ नि त, देख्दाखेरि सतहमा ओहो दल दल दल, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने यी त सबै तपाईँको चाहिँ हरामतन्त्रका चाहिँ मतियार रहेछन्। त्यसो भए हुनाले हामी सुन्नु न, अनि सबैले चाहिँ नि समेटेर जाउँ भन्ने कुरा हो कि राज संस्थाले त्यो भन्दो रहेछ।
फेरि राजा फर्केपछि त
जस्तो तपाईँलाई मैले भनिदिन्छु, 2007 साल फागुन 4 गते राष्ट्रपिता त्रिभुवनको चाहिँ दिल्लीबाट चाहिँ फिर्ती सवारी भयो नि काठमाडौँ।
हजुर।
अब राणा शासक त गरी गरी अब चाहिँ जाने निश्चित थियो नि होइन। त्यहाँ तपाईँको गौचर भन्थ्यो त्यति बेला होइन, अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
हजुर।
त्यहाँनिर आउँदाखेरि काठमाडौँ यो उपत्यकाका सारा जनता चाहिँ उर्लिएका थिए नि त त्यहाँ होइन। मोहन शमशेरका विरुद्ध कत्रो चाहिँ तथानामको चाहिँ गाली बेइज्जती भयो। राजा त्रिभुवनले चाहिँ त्यो नभने भए चाहिँ मोहन शमशेरलाई ती पिटेर मार्थे। यो कुरो फेरि मैले काल्पनिक कुरो भनेको छुइनँ।
हजुर।
तपाईँको चाहिँ नि तत्कालीन जर्नेल तपाईँको चाहिँ नि जुद्ध शमशेरका चाहिँ नि नाति नर शमशेरको जवानी भन्ने पुस्तकमा मैले पढेको थिएँ। हेर्नुहोस्, नर शमशेर हो, सुन्नु न, अब नर शमशेर भन्ने चाहिँ को हो भन्नुहुन्छ भने उहाँलाई चाहिँ पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यज्यूले नेपालमा चाहिँ खेलकुदका पिता भनेर चाहिँ उहाँलाई चाहिँ सम्बोधन गर्नुभएको छ।
हजुर, त्यो कुरा पुस्तकमा लेखिएको छ।
र त्यो हेर्दाखेरि सरसर्ती नेपालको खेलकुदमा नर शमशेरको चाहिँ ठुलो योगदान रहेछ।
हजुर।
उहाँले त्यो पुस्तकमा लेखेको कुरो र त्यति बेला चाहेका थिए भने जति अपमान गरेका थिए नि त राणाहरूले, राजा त्रिभुवनले त मोहन शमशेरलाई चाहिँ जेलमा कोच्नुपर्ने हो नि त, तर त्यसो किन गरेनन्?
हजुर।
जे जस्तो भए तापनि तिमीहरूकै शासन तिमीहरूले चलायौ, अब मिलेर जानुपर्छ। किनभने जसको जे अनुभव छ, 104 वर्ष मुलुक चलाएको हो नि त राणाहरूले, सारा चाहिँ नि अब अनुभव यिनीहरूसँग छ, अनि यिनीहरूलाई नि माइनस गर्यो भने कहाँबाट हुन्छ? एक थरी चाहिँ तपाईँको चाहिँ काला काङ्ग्रेसीहरू चाहिँ छिरिक्क हुनु हुँदैन राणाहरूलाई भन्ने। ल तपाईँहरूसँग क्रान्तिको कुरा गर्नु त जोस छ तपाईँहरूसँग, होस् त केही पनि छैन। त्यसो भए हुनाले यिनीहरूबाटै चाहिँ काम लिनुपर्छ, काम चलाउनुपर्छ, किनभने अनुभव त्यहाँ छ, तपाईँहरूसँग जोस छ, होस छैन भन्ने कुरो भइसके पछाडि त तपाईँको चाहिँ सबैलाई चाहिँ ल्याएर हेर्नुहोस् त, मोहन शमशेरलाई नि तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्ति गरे हो नि त राजा त्रिभुवनले, त इतिहास जिउँदैछ नि।
हजुर। हजुर। एकदम।
त्यसो भए हुनाले कसैले कसैलाई निषेध नगरौँ, मिलेर सहकार्य गरेर मुलुकलाई चाहिँ समृद्धिको मार्गमा अगाडि बढाउँ भन्ने त्यो संस्थाको चाहिँ चाहना हुँदो रहेछ कि। जस्तो त्यहाँ 7 साल फागुन 7 गते प्रजातन्त्र दिवसमा चाहिँ तपाईँ हेर्नु होला, अहिले भेटिन्छ यो सञ्चार माध्यममा होइन, हातमै मोबाइल त आइहाल्छ।
हजुर।
त्यति बेला राष्ट्रपिता त्रिभुवनको सन्देश त्यहाँ कति राम्रो छ हेर्नुहोस् है। त्यति बेला चाहिँ मोहन शमशेरलाई कैद गर है, राजा त्रिभुवनले नसक्ने होइन नि त।
हजुर।
के भनेको छन् त्यो बेला भन्दाखेरि, त्यो बेलाको समयमा त्यो परिस्थितिमा मेरा जिजु हजुरबाउले तिम्रा जिजु हजुरबालाई दिएको अधिकार चाहिँ आजकै मितिदेखि हामीले फिर्ता गरिबक्सिया छौँ भनेपछि एउटा विधि र विधानले जाउँ न भन्ने चाहिँ त्यो संस्थाको चाहिँ एउटा पवित्र इच्छा हुँदो रहेछ, त्यो नेपालीले बुझ्न सकेन।
हजुर। तर राजतन्त्रले पटक पटक जनताको व्यवस्थामाथि कु गरेको इतिहास पनि छ नि त।
हजुर, जस्तो एउटा उदाहरण दिनुहोस् मलाई।
राजा महेन्द्रले गरेको कु भयो, राजा ज्ञानेन्द्रले चाहिँ गरेको कु भयो, त्यसलाई चाहिँ कुन रूपमा हेर्ने?
हो, तपाईँ सही ठाउँमा आउनुभयो। मैले तपाईँलाई अघि के निवेदन गरेँ भने शाहवंशीय राजा राजसंस्थाले विधि र विधानभन्दा बाहिर नजाउँ।
हजुर।
यो चाहिँ नि राजा महेन्द्रले कु गरे, ज्ञानेन्द्रले कु गरे भन्ने त यो त दलालको काम हो। तपाईँहरू जतिको चाहिँ व्यक्तिले दलालका कुरा सुन्ने होइन कि यथार्थ के हो त्यहाँ जाने हो। जस्तो नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 र 56 एकपल्ट हेर्नु होला तपाईँले।
हजुर।
अनि कु हो कि संवैधानिक काम गरेका थिए राजा महेन्द्रले भन्ने त छर्लङ्गै छ नि त। कुरा बुझ्नु भएन?
हजुर।
संविधानले राजालाई दिएको अधिकार प्रयोग गरे,
यहाँले त्यो धारा अध्ययन गर्नु भएको छ?
त्यो प्रश्नै छ त। राजा महेन्द्रको चाहिँ वक्तव्य हेर्नुहोस्, त्यो प्रश्नै भनेको छ त। जुन अधिकार मैले जुन कुरो भने नि तपाईँलाई, जुन अधिकार राजालाई चाहिँ नि संविधानले दिएको थियो, संवैधानिक चाहिँ नि तपाईँको चाहिँ अधिकार प्रयोग गरे हुन् राजा महेन्द्रले।
हजुर।
र त्यस पछाडि अर्को राजा ज्ञानेन्द्रको तपाईँले प्रसङ्ग यहाँ जोड्नुभयो, महाराज चुनाव गराउन सकेन भन्दै किस्तीमा चाहिँ दरबारमा बुझाउन जाने को हो?
शेरबहादुर नै बुझाउन गएको हो त?
सुन्नु न, अनि सारा कुकर्म गर्ने,
काङ्ग्रेसीहरूले त होइन भन्छन् नि।
अनि यी काला काङ्ग्रेसको कुरा सुन्ने, यिनीहरू के के हो भनेर यी देश बेचुवारको कुरा गर्ने।
होइन, यहाँ किन काङ्ग्रेससँग बढी खनिनुहुन्छ कि?
ए सुन्नु सुन्नु,
काङ्ग्रेस सबै देश बेचुवा छन् त, कङ्ग्रेसभित्र आज कोही पनि सही छैनन्।
यी काङ्ग्रेस परिवारका हरेक सदस्य नि कुनै न कुनै तपाईँको चाहिँ खुफिया एजेन्सीका दलाल हुन्। के कुरो गरे तपाईँले?
कङ्ग्रेस सबै खुफियाका दलाल हुन् त।
कोइराला परिवारका सन्तानहरू त तपाईँले कुरै नगर्नुहोस् मलाई।
आजका शशाङ्क कोइराला र शेखर कोइरालाहरू नि हुन्।
तपाईँलाई प्रश्न भनिदिउँ म, अपवाददेखि बाहेक है, यो कोइराला परिवार जो जो छन् नि, बिपी सिपी के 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 भन्छ नि, जिपी सिपी, यिनीहरूका परिवारका कुनै पनि सदस्यलाई नेपाली काङ्ग्रेसका चाहिँ त्यो जो चाहिँ तनमन धन दिएर काङ्ग्रेस पार्टीमा लागे, जुन चाहिँ बिपीको प्रजातन्त्र विकासवाद समाजवाद भनेर लागे, अहिलेसम्म चाहिँ सबै खङ्ग्रङ्ग भए, केही पाएनन् होइन। एउटा सामान्य जागिर खान मन लागेको छ भने एउटा म उपाय बताइदिइहाल्छु।
हजुर।
4-5 लाखको थैली लिएर जाने, यी कगसको नाम लिँदै हुनुहुन्थ्यो नि तपाईँले, जाने, हजुर यत्रो गरेँ, सबै कुरो तपाईँहरूलाई थाहा छ, काङ्ग्रेसमा लागेर सारा सम्पत्ति गयो, म बेरोजगार पनि भएँ, अब परिवार पाल्न दौदौ भयो, हजुर यी सानो नजराना टक्राएको छु, मलाई यो रको एजेन्ट एउटा दलाल नियुक्ति गराइदिनु न, सिफारिस गराइदिनु भन्नु, गराइदिइहाल्छन् नि।
ए त्यति गरेपछि एजेन्ट नियुक्ति भइन्छ?
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
सजिलो रहेछ त एजेन्ट नियुक्ति हुन त।
भन्दैछु त। अनि दल देश विरुद्ध काम गर्नुपर्छ त्यहाँ बसेर।
ए देश विरुद्ध काम गर्नु पर्यो।
अनि यिनीहरू कहाँ देश कहाँ चाहिँ तपाईँको समर्थनमा आयो त यी कालाहरू?
तर गगन थापालाई त यो देशको आम युवाहरूले त ढुकढुकी मान्छन् नि त। यहाँले फेरि काङ्ग्रेसलाई नै काला काङ्ग्रेस भन्नुहुन्छ।
हो, सुन्नु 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 न, यी मुखियाको कुरा गर्ने तपाईँले मसँग, गगन थापा, कृष्ण सिटौला, यी पनि मान्छेका भाँडा हुन्। तर तपाईँले जुन कुरो भन्नुभयो नि त्यो सत्य भन्नुभयो तपाईँले।
हजुर।
हाम्रो नेपालीको बानी कस्तो छ, भावनामा अलिक चाँडै बगिहाल्ने कि जस्तो यो, तर अस्थायी हो है यो। यस्ता मान्छेका पछाडि लाग्ने भनेको अस्थायी हो। तपाईँलाई म आधार दिन्छु। आधार अब तपाईँलाई म के दिन्छु भन्दाखेरि यहाँ न्यु रोडको गेट, न्यु रोड गेट जुन छ नि, त्यो गेटदेखि यतापट्टि तपाईँको चाहिँ नि यसरी लाइन बसेर मैले पनि धेरैपल्ट किनेँ।
हजुर। हजुर।
गुदपाक र पुस्तकारी किन्न त कहिलेकाहीँ त घन्टौँ लाइनमा बसेर किन्नु पर्थ्यो, भिड सबै त्यहाँ ओइरिन्थ्यो होइन।
हजुर।
त्योभन्दा चाहिँ नि नराम्रो चाहिँ नि होइन गुदपाक चाहिँ नि कहीँ पनि पाइँदो रहेछ। सबैभन्दा चाहिँ सडेको गलेको काम नलाग्ने जनता त्यहीँ जान्छ।
हजुर। ए अहिलेका काङ्ग्रेसी नेताहरू सडेको गुदपाक हुन् त?
काङ्ग्रेसमा चाहिँ होइन यी सबै देखिएनन् भन्ने बुख्याचाहरू, न एमाले न तपाईँको बाँके न चाहिँ खियालागे मण्डलहरूको ग्रुप, काला काङ्ग्रेसको त हिसाब किताबै भएन।
तर राजावादीहरूले अहिले किन केपी ओलीलाई अलिकति सपोर्ट गरे जस्तो देखिन्छ? राजावादीहरूको र केपी ओलीको केही साँठगाँठ हो दिल्ली सर? आज स्पष्ट बताइदिनुहोस् न।
म चाहिँ राजावादी होइन, त्यसो भए हुनाले मेरो चाहिँ साँठगाँठ छैन है।
हजुर। ए यहाँ राजावादी होइन, अनि के वादी हो त यहाँ?
होइन होइन, म चाहिँ राष्ट्रवादी।
ए राष्ट्रवादी।
राजा छन् राष्ट्र छ, राजा छैनन् यो मुलुक रहँदैन।
फेरि राजा आउनुपर्छ, राजा फर्किनुपर्छ यो मुलुकमा भनेर त भन्नुभएको छ त यहाँले।
होइन, विधि र विधानमा टेकेर जाउँ भनिरहेको छु मैले। त्यसैले हिजो चाहिँ नि तपाईँको चाहिँ नि काङ्ग्रेस कम्युनिस्ट र राजाले र जनताले पनि स्वीकार गरेको नेपाल अधिराज्यको संविधान 2047 मा जाउँ भनिरहेको छु त मैले। कसैले कसैलाई निषेध नगरौँ भने हो कि। अनि त्यस पछाडि चाहिँ विचार गर्ने हो। अब त्यो अधिकारले जनतालाई पुग्छ कि पुग्दैन? 47को संविधानले जति जनतालाई अधिकार दिएको छ नि पुग्छ कि पुग्दैन, त्यहाँ फेरि बहस गरौँला।
फेरि राजतन्त्र फर्केपछि त यी तपाईँले भन्नुभएका कोइरालाहरू, यी माले र के केहरूलाई पनि फेरि राजतन्त्रले बाइस पो गर्ने हो कि, अर्को दुर्घटना पो निम्तिने हो कि, त्यो डर त छ नि दिल्ली सर।
होइन होइन होइन, किन डराउनुहुन्छ? देश र जनताको पक्षमा त्यो संस्थाले चाहिँ तपाईँको चाहिँ गफ नगरी काम गरेर देखाइदियो भने हामीलाई चाहियो त्यही होइन, किन डराउने? र छानिन्छ नि त त्यहाँ पनि। तपाईँको चाहिँ नाङ्लोमा पट्यास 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 पार्दाखेरि तपाईँको चाहिँ नि भुस उडेर जान्छ होइन, कनिका एकातिर साइड लाग्छन्, अनि त्यो चामल एकातिर सग्लो चामल, अनि तपाईँको चाहिँ नि त्यो बिहा सिया छुट्टिन्छन् नि त।
हजुर।
यी काङ्ग्रेस एमाले माओवादी यी चाहिँ तराईवादी पहाडवादी मधेसवादी यी जे जे भने तापनि त्यो छान्ने हो कि फिल्टर हुन्छन्, फिल्टर गरिन्छ।
हजुर। यहाँलाई चाहिँ लाग्छ के जनताले आज राजसंस्था स्वीकार्छन्, राजसंस्था स्वीकार्नुपर्छ भन्ने अवस्थामा जनता पुगेका छन्?
राणा शासन त स्वीकार्ने नेपाली जनताले राष्ट्र संस्था जस्तो चाहिँ पवित्र संस्थाको चाहिँ शासन स्वीकार्दैनन्। यहाँ त दलाल उफारेर पो त्यो संस्थाका विरुद्धमा गोएबल्सको शैलीमा दुष्प्रचार गरियो त, हो नि।
दुष्प्रचार गरिएकै हो? के के भनेर दुष्प्रचार गरियो?
सुन्नुभयो होला नि त तपाईँले पनि होइन। राजा चाहिँ विकासको बाधक हो, राजा चाहिँ हट्नासाथ हामी चाहिँ देश दिन दुई गुणा रात चौगुना विकास गर्छौँ भनेको कि यही हो विकास?
हजुर। अनि राजा ज्ञानेन्द्रले त आफ्नै वंशनाश गरे भन्ने आरोप छ नि त, अनि जनताले आफ्नो वंशनाश गर्ने राजालाई पत्याउँछन्?
अनि भने चाहिँ कसले आरोप लाउने दलालहरू शासन सत्तामा पटक पटक बसे होइन, अनि प्रमाणित गरेर जेल हालिदियो भनेर त मैले त्यही बेलादेखि भनिरहेको छु।
हजुर। यिनले राजा ज्ञानेन्द्रलाई जेल हाल्न सक्ने औकात राख्छन् कि राख्दैनन्?
अनि त्यसपछि के को दुई तिहाईको फुइलाइरहेको छ?
त्यो औकात राख्दैनन् आजका गणतन्त्रवादीहरूले?
ए बाबा, तपाईँ निर्मला पन्तका बलात्कारलाई चाहिँ कानुनी दायरामा ल्याउन नसक्ने बुखिया चाले त्यो गर्न सक्छन्?
यहाँ निडर वक्ता हुनुहुन्छ, यहाँले आज यति चाहिँ बताइदिनु नि त, ज्ञानेन्द्रलाई आफ्नै वंशनाश गरेको आरोप लगाए, तपाईँले यी दलालहरूले चाहिँ आरोप लगाए भन्नुहुन्छ भने राजा ज्ञानेन्द्रको चाहिँ वंशनाश गर्ने दलालहरू चाहिँ कुन कुन हुन् त बताइदिनुहोस् न।
कति चाहिँ बताइदियो राजा कसको?
वीरेन्द्र।
होइन, यो त तपाईँको चाहिँ नि यस्तो हुन्छ नि, नेपालमा राज संस्था हटाएपछि हाम्रो चाहिँ नि रणनीतिक स्वार्थ पुरा हुन्छ र हाम्रो अभिष्ट पुरा हुन्छ भनेर दलालहरूलाई परिचालन गरे। हेर्नुहोस्, 46 सालमा बौद्धल आयो, राजालाई चाहिँ तपाईँको संवैधानिक राजतन्त्र भनेर चाहिँ पाता फर्काइयो नि त, राजा चल्न सकेनन् र हामीले दुःख पायौँ।
हजुर। हजुर।
हेर्नुहोस्, त्यस पछाडि चाहिँ नि यिनीहरूकै शासन सत्तामा,
ए चल्न नसक्ने राजा भएपछि फेरि नागरिकले दुःख पाउँछन्, त्यही भएर सक्रिय राज संस्था चाहिन्छ, त्यही भन्न खोज्नु भएको हो?
सुन्नु सुन्नु, म क्रमशः जाँदैछु, प्रवेश गर्दैछु, तपाईँ आफै विचार गर्नु न।
हजुर।
मैले बारम्बार के भन्ने गरेको छु भने जनतालाई यो जुनसुकै तन्त्र सरकारको विषय होइन कि घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगार, काम माम दाम होइन।
अनि घाँस बाँस कपास त गणतन्त्रले नै दिइरहेछ त, फेरि किन राज संस्था चाहिन्छ भनिरहनु भएको छ?
सुन्नु न, सुन्नु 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 न, सुन्नु सुन्नु, खाना नाना र छाना यति त हो नि होइन।
हजुर।
अनि गणतन्त्रले यो सबै दिएको थियो भने चाहिँ हाम्रा चाहिँ करोडौँ युवाहरू चाहिँ नि खाडीमा भेडा चराउन जानु पर्थ्यो भने। तपाईँ केटाकेटी कुरो नगर्नु न, खाना नपाएरै गयो।
त्यो त खाना नपाएर गएको होइन नि दिल्ली सर, रोजगारको लागि गएको हो नि।
अनि एकछिन न, ल खाना टन्न पुग्थ्यो भने म रोजगारमा जान्छु।
घाँस बाँस कपासले मात्र जिन्दगी चल्दैन नि त दिल्ली सर।
न्यूनतम आधारभूत त्यति त चाहियो नि त।
हजुर।
त्यसो भने जानु न, अहिले अफ्रिकी राष्ट्रहरूमा कति चाहिँ गृहयुद्ध भइरहेछ होइन, खाना नपाएर कुपोषणले ग्रस्त भएका चाहिँ मान्छेहरूको हालत हेर्नुहोस् न, किन त्यहाँ चाहिँ अन्न थिएन होला?
हजुर।
अनि अवस्था त्यो हो नि त। तपाईँले चाहिँ भन्नुभयो वीरेन्द्रको वंशनाशको चाहिँ जुन कुरा गर्नुभयो नि त, अब राजा ज्ञानेन्द्रलाई त अब जे जे आरोप लगाउनु पर्ने हो नि, त्यो अब अरू थप्ने आधारै केही छैन यी दलालहरूसँग, होइन?
हजुर। ए लगाउन मिल्ने ठाउँका लगान, थप्ने ठाउँ छैन।
थप्ने ठाउँै छैन। राजा ज्ञानेन्द्रलाई मतलब पनि छैन। यी भुसुना यी कुत्ताहरूले भुकेकामा मलाई किन यो भुक्न लागेको कसले भन्ने कुरो त राजा ज्ञानेन्द्रलाई राम्रोसँगले थाहा छ नि।
ए भुक्न लागेको कसले भन्ने नि थाहा छ। अनि राजा ज्ञानेन्द्र किन बोल्दैनन् त नि, किन बोल्न डराउँछन् राजा?
कहाँ बोल्न डराउनु भने बेला बेलामा समय समयमा त विज्ञप्तिहरू आइराखेको हुन्छ होइन? त्यो त समाजहरू
होइन, आफूलाई त्यत्रो ठुलो आरोप लगाएको आएको छ, आफ्नै वंशनाश गरेको आरोप आएको छ।
ए मतलबै छैन भने कि त्यो सरोकारै छैन नि।
होइन, त्यो आरोपको खण्डन गरेपछि जनताले अलि बढी विश्वास पो गर्छन् कि राजालाई।
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, त्यो चितवनको जुन अहिले त्यो त्रिशुलीको चाहिँ बनाउँदै गरेको पुल भत्क्यो नि होइन, तपाईँले भत्काएको हो कि होइन ल भन्नु त?
हजुर, मैले
तपाईँले भत्काएको हो नि?
भत्का जस्तो लाग्छ यहाँलाई?
हो, मलाई लागेको के तपाईँले भत्काएर अनि खुसुक्क भागेर आउनु भएको छ होइन?
अनि लाग्दैमा बोल्न पाइन्छ त दिल्ली सर?
हो, त्यही भएको हो, भएको त्यही हो, भएको त्यही हो।
ए त्यही भएको अहिले।
र यस्ता कुरामा राजा पछि लाग्दैन लाग्दैन ल ढुक्क लाग्ने कुरा पनि हुँदैन।
ए राजा पछि लाग्दैनन्, राजालाई यी कुराको मतलबै छैन।
तपाईँलाई मतलब भयो त तपाईँले पुल भत्काएको मैले भन्दा कुरा त्यही हो।
तर म र राजा त एकै होइन नि त दिल्ली सर।
ए बाबा, एउटा मान्छे त हो नि, पद पो राजा, मन्त्री होइन, वडाध्यक्ष, गाउँपालिका प्रमुख, यी त पद हुन् नि त,
हजुर। ए यी पद मात्रै हो।
पद त हो नि त।
हजुर।
तर यो पदीय जिम्मेवारीदेखि बाहेक चाहिँ पन्छिनु पर्दाखेरि त व्यक्ति मान्छे त हो नि। त्यो कुरो त तपाईँमा पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ नि। जस्तो तपाईँलाई चाहिँ भोक लाग्दा, म त सामान्य नागरिक हुँ नि त, मलाई भोक लाग्दा म अन्न पानी खान्छु, राजाले खाने पनि त्यही हो, तिर्खा लाग्दा पिउने पानी नै हो।
हजुर। यहाँहरूकै शब्द सापटी लिएर भन्नुपर्दा गणतन्त्र भारतले लिएर आइदिएको भनेर यहाँहरूले भन्नुहुन्छ नि त।
हजुर, होइन, म सम्पूर्ण दोष भारतलाई लाउँदिनँ। राजाकै वरिपरि रहने चाहिँ केही अपराधीहरूले चाहिँ सूचनाहरू चाहिँ कता कता बेचेर खान्थे, खाँदा रहेछन् होइन।
हजुर।
यो त तपाईँको चाहिँ नि दुःख दृष्टान्त भन्ने चाहिँ पुस्तकमै चाहिँ लेखिएको छ होइन। फेरि राजा वीरेन्द्रकै चाहिँ तपाईँ एडिसीले सुन्दर प्रताप राणा हेर्नुहोस् बेचेर खाँदा रहेछन्।
हजुर।
अब पञ्चायतभित्रै पनि तपाईँको सूर्यबहादुर थापाहरू जस्ता दलालहरू चाहिँ होइन हालिमुहाली गर्दा रहेछन्। र ती चाहिँ अब खिया लागे मण्डलीहरू बिगबिगी भए, दरबार कमजोर भयो अनि देश र जनताले दुःख पायौँ क्या तपाईँ हामीले।
हजुर।
र भारतले पनि कहाँ गणतन्त्रको चाहिँ कुरो गरेको थियो त भने थिएन नि।
ए गरेको थिएन।
जस्तो तपाईँ भन्नु न, करण सिंह आयो नि त, जम्मा जम्मी तिनवटा प्रस्ताव हो हेर्नुहोस् महाराज।
हजुर।
अनि कुत्ताहरूलाई त यहाँ चाहिँ होइन उचालिराखेको थियो नि त भुसियाहरूलाई हड्डी फाल्दै।
हजुर।
महाराज जम्मा तिनवटा प्रस्ताव, धेरै पनि छैन। भुटानको मोडलको किङ भएर चाहिँ नि बसिबक्स्योस्, आन्दोलन एक निमेषमा समाप्त हुन्छ। करण सिंहले बोले हुन् कि होइन? यो कुरा त तपाईँको सारा यत्र तत्र सर्वत्र हो हल्ला भयो हो नि।
हजुर। हजुर।
अब मलाई एउटा कुरो बताइदिनुहोस्, त्यति बेला पनि यहाँ सेरेमोनियल किङका कुरा आएको थिए, बेबी किङका कुराहरू आएको थिए, सांस्कृतिक राजा त सुन्नुभएको थियो होला नि त।
हजुर। हजुर।
अनि
ए राजा ज्ञानेन्द्रले त्यतिखेर पनि यो प्रस्ताव नस्वीकार्नु भएको हो?
ए बाबा, आफ्नो मुलुकमा अनि आफ्ना मुलुकका जनताले चाहिँ मुलुक निर्माणमा सहयोग गर्नुपर्ने ठाउँमा विदेशीको जुठो पुरो आफ्नो मातृभूमिलाई बलात्कार गर्छन् भने अनि यस्ता दलालले के के भन्छन्, राजालाई सरकारको विषय होइन। तर भारतको पनि कुराकानी के थियो भनेदेखि उसलाई रक्षा, जलस्रोत होइन र परराष्ट्र चाहिँ उसको एकाधिकार हुनुपर्ने, त्यति गरे बापति दलाललाई लाखापाखा लाउने,
ए नेपालको परराष्ट्रमा भारतको एकाधिकार हुनुपर्ने।
अनि जलस्रोतमा पनि कुरा त्यो हो नि त।
हजुर।
राजाले मानेन, राजाले कहाँ मान्छन् त्यसरी?
ए राजाले त्यो नमान्दैमा राजसंस्था गएको हो।
अनि सम्पूर्ण चाहिँ मुलुकको होइन र जनताको स्वाभिमान गिराएर कुनै पनि शाहवंशीय राजा गतिशील हुन्छ? यो त राजा ज्ञानेन्द्रले प्रुभ गरेर देखाएको छन् नि।
त्यसो भए भारतले फेरि राजसंस्था फर्काउन सहयोग गर्छ त? भारतले नफर्काइ त नेपालमा राजसंस्था फर्किँदैन।
एकछिन एकछिन तपाईँ ढुक्क हुनुहोस् है। भारतले चाहिँ नि तपाईँको चाहिँ के भयो भन्दाखेरि त्यति बेला म तपाईँलाई भन्दैछु, त्यहाँ त्यो किसिमको आयो र यिनीहरूलाई चाहिँ जुन तपाईँ विशेष गरी भारत त तपाईँको सोनियाको पकडमा थियो नि त त्यो बेला, उनी त इटाली मुलुकी क्रिस्चियन महिला हुन् नि, उनी त यो नेपाल मिसनमा चाहिँ राजीव गान्धीलाई चाहिँ बिहा गराइदिए पश्चिमाहरूले नि, हेर्नुहोस् हो नि।
हजुर। ए उनी इटली मुल्की क्रिस्चियन हुन्। ए नेपाल मिसनकै लागि
अब यहाँ सुन्नुहोस्, यहाँ घटनाक्रम कस्तो भयो थाहा छ?
बिहे गराइएको हो। हजुर।
अनि राजीव गान्धी, म प्रश्न पार्दैछु सुन्नु न, राजीव गान्धीसँग तपाईँको चाहिँ नि बिहा गराइदिए, सँगसँगै चाहिँ श्रीलङ्कामा तमिलहरूलाई चाहिँ नि उनीहरूले नै उचालिराखेका थिए, तमिल टाइगर।
होइन यो कुरा अलिकति प्रश्न पार्नुहोस् न। हजुर। हजुर।
अनि राजीव गान्धी चाहिँ यहाँ आउँदाखेरि पशुपतिमा तपाईँको चाहिँ सोनियालाई नो इन्ट्री भनिसके पछाडि र स्वयं राजीव गान्धीको बाउको नाम चाहिँ के हो त फेरि ल भन्नुहोस् त।
बताइदिनुहोस् न।
यो मैले यहाँ आयो यति फ्याट्टै भने मैले भन्न सकिनँ होइन, अहिले म समाजको क्रममा मैले सम्झाउनु फ्याट्ट भन्ने, मुसलमानका छोरा हुन् नि त राजीव पनि, मुसलमानका हुन् नि।
हजुर। ए मुसलमानका छोरा हुन्। हजुर।
मैगुमा बैगम कि के त नामै राखेको छ अरे लन्डनमा उनको चाहिँ इन्दिरा गान्धीको।
हजुर।
मलाई एउटा कुरो बताइदिनुहोस्, पण्डित नेहरूकी छोरी होइन, पण्डित नेहरूकी छोरी फिरोज खान
हजुर।
हेर्नुहोस्।
हजुर।
अनि तपाईँको चाहिँ नि यी त मुसलमान हुन् के, अनि यहाँ आइसके पछाडि अब त्यो मन्दिरमा चाहिँ प्रवेश निषेध दिएन, अपमान भयो भने त डिजाइन हो नि त, इन्टरनेसनल डिजाइन।
हजुर।
अनि चाहिँ नाकाबन्दीका कुराहरू पनि आए, हेर्नुहोस् है अब। अनि चाहिँ तपाईँको चाहिँ तमिल त उचालिराखेको थियो नि त श्रीलङ्कामा पश्चिमा जग्गाहरूले, विशेष गरी त्यहाँ त प्रत्यक्ष देखिने त तपाईँको नर्वे नै हो नि त।
ए हजुर।
जहिले सुन्नुहुन्थ्यो नि समाचारमा नर्वेको मध्यस्थतामा भन्ने, जहिले भाँडिरहने भाँडिरहने। अनि कस्तो डिजाइन हुँदो रहेछ भने छिमेकीमा त्यत्रो चाहिँ भयो तनाव भयो, सहयोग गर्नुपर्छ भन्दाखेरि राजीव गान्धीले चाहिँ नि एक टुकडी सेना पठाइदिए। तमिल धेरै चाहिँ त्यहाँ हताहत भए।
हजुर।
अब डिजाइनहरू चाहिँ जसले उचालेको छ नि त उसैलाई चाहिँ पठाए। अब हाम्रो चाहिँ तमिल तैँले मारिस् भनेर तमिल आतङ्कवादी भनेर चाहिँ नि अब उसलाई कति पैसा चाहिँ दिएको थिएँ होइन, ऊ आफू मर्दा परिवार टन्न खुसी हुन्छ भने उसले आत्महत्या गरिदियो।
हजुर। हजुर।
राजीव गान्धी मरे, हेर्नुहोस् राजीव गान्धी मरिसकेपछि अब कङ्ग्रेस पार्टीको सब कुरा चाहिँ ग्रिप कसकहाँ आयो? सोनिया गान्धी कहाँ आयो।
ए सोनिया गान्धीकोमा आयो।
सोनियालाई आयो नि त।
हजुर।
आइसके पछाडि त यहाँ पनि अब देख्नुहुन्छ होला नि, पार्टीको अध्यक्ष भइसके कसलाई मन्त्री दिने, कसलाई मेयर बनाउने, कसलाई के के प्रदेश आएको, त्यो हुँदो रहेछ नि त पार्टी अध्यक्ष भइसकेपछि।
हजुर।
अनि त्यहाँ ती सबै चाहिँ सञ्जाल उनको हातमा आइसकेपछि नेपाल मिसन सुरु त अगाडिदेखि नै भएको थियो, मलजल हो नि।
हजुर। सक्रिय रूपमा त्यसपछि सुरु भयो।
त्यसमा 46को बहुदल पनि त्यही हो, 48मा बित्यो राजीव भाइ।
हजुर।
त्यस पछाडि तपाईँको 52 सालदेखिको चाहिँ तपाईँको चाहिँ नि माओवादी सशस्त्र द्वन्द्व पनि त्यही हो, वीरेन्द्रको चाहिँ वंशनाश पनि त्यही हो, 12 बुँदे पनि त्यही हो।
12 बुँदे सम्झौता नि त्यही हो।
कुरा बुझ्नु भएन?
हजुर।
ती सबै कुराहरू तिनै हुन्। र त 12 बुँदे सम्झौता गर्ने यी दलालहरूलाई प्रश्न गर्नुहोस्, नेपालमा राजा राजसंस्थाको अन्त्य गर्ने त्यो 12 बुँदेमा कहाँ थियो है दलाल हो भनेर सोध्नुहोस् न तपाईँ जतिको पत्रकारले यार। कुरा त्यो हो नि त, कहीँ हुँदै नभएको हेर्नु त ठ्याक्कै चाहिँ यिनीहरू यसो गरे।
हजुर। एउटा भुइँ स्तरको नागरिकहरू जो राज संस्था आजको आवश्यकता हो भन्छन् नि, अनि वीरेन्द्रप्रति श्रद्धा गर्छन् नि, उनीहरूलाई चाहिँ के छ भने विदेशी शक्तिको यहाँ चलखेल त थियो, तर दरबारभित्रको पनि केही मान्छेको सहयोग नभइकन सूचना दिने, सूचना आदान प्रदान गर्ने काम नभइकन चाहिँ त्यत्रो वंशनाश गर्न सकिया छैन होला भन्छन् के।
हजुर,
साँच्चीकै दरबारभित्रको कसैको मिलीमत थियो?
तपाईँलाई मैले अघि नै भने त राजा वीरेन्द्रकै एडिसी सुन्दर प्रताप राणा दुःख दृष्टा त मैले पुस्तकको नामै दिइसकेँ त, तपाईँले यो प्रश्न गर्नुपर्ने जरुरी थिएन।
हजुर। हजुर।
हुन्छन् नि भस्मासुरहरू भित्रै, बाहिरकोसँग पो जुझ्न सकिन्छ त, भित्रकाले छुरा कति बेला धस्छ के थाहा।
ए भित्रकासँग लड्न गाह्रो भयो राजालाई।
ए बाबा, विश्वास सबै कसलाई विश्वास नगर्ने, जति बेला महाराज सरकार गर्ने सूचना बेचेर खाने, अनि यस्ता भस्मासुरहरू भएपछि केही लाग्छ?
ए हजुर।
अवस्था त्यो हो नि त।
अनि यहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो नि, कुकुरलाई भित्ता अनि अहिलेका कम्युनिस्टहरूलाई चाहिँ सरकारी जग्गा देख्नै नहुने भनेर। के मुलुकको अवस्था, मुलुक चाहिँ अहिले त्यही अवस्थामा छ त दिल्ली सर?
हुँदैन, छर्लङ्ग देखिराखेका छौँ हामीले, त्योदेखि बाहेक अरू केही भएको छ र?
अनि त्यसको एक दुईवटा उदाहरणहरू दिन्न मलाई।
जस्तो अब फेरि प्रसङ्ग त्यही रङ्गशालाको आइहाल्छ।
हजुर। घुमिफिरी फेरि रङ्गशालामा आइयो होइन?
रङ्गशाला सुन्नुहोस् है, अब तपाईँको दाङको बेलझुन्डी भन्ने ठाउँमा एउटा रङ्गशाला बनाएर छन्।
हजुर।
त्यो रङ्गशालाको अहिलेको अवस्था हेर्उन्, धुर्मुस सुन्तली फाउन्डेसनलाई जसले चाहिँ तपाईँको चाहिँ पैसा दिँदै हुनुहुन्छ नि चन्दा, एकपल्ट चाहिँ त्यहाँको रङ्गशाला हेरौँ।
हजुर।
अब यहाँ त कुरो त मलाई के पनि आयो भने, जस्तो मेरो पनि सहयोगमा निर्मित भएको थोरै सहयोगै, धेरै होइन, श्रमदान पनि गरे हौँ।
हजुर। हजुर।
पहिलो चाहिँ नि तपाईँको चाहिँ बस्ती, पहरी बस्ती जुन छ नि काभ्रेको, त्यहाँका चाहिँ नि भग्नाशेष भइसके अरे ती घरहरू भइसके अरे है, फेरि म पुगेको छुइनँ।
हजुर। ए भग्नाशेष भइसके। हजुर।
अब यसरी चाहिँ गर्दैछन्। अब त्यो चाहिँ नि तपाईँको रङ्गशालामा मलाई चाहिँ गाली होइन गर्छन् त्यहाँ केहीले। मैले के भनेको छु भने गरून् मलाई, ए बाबा केही फरक पर्दैन, म सत्य बोल्न मलाई कुनै होइन गाली मलाई सरोकार छैन कि।
गाली गर्छ नि यहाँलाई युट्युबमा त रङ्गशालाको विरोध गर्दा। हजुर।
यो कस्तो छ भने अहिले धुर्मुस फाउन्डेसनलाई चाहिँ जसले चाहिँ चन्दा दिँदै हुनुहुन्छ नि, कान खोलेर सुन्नुहोस् तपाईँहरू, यो चाहिँ नि बत्ती बल्छ नि बेलुका, हामी मैनबत्ती बाल्छौँ नि, ओहो उज्यालो रहेछ भनेर थिचिमिरा जमिन्छन् नि, डढेर खरानी हुन्छन्।
हजुर। हजुर।
बुझ्नुहोस् है कुरो, आशय मैले चाहिँ भनिसकेको छु, कुरो चाहिँ प्रष्ट हुनुहोस्, कुरो त्यही हो।
हजुर। ए कुरो त्यही हो।
त्यो बनेको रङ्गशाला भग्नावशेष बनाइसके अपराधीहरूले त्यो दाङमा भएको प्रयोगमा ल्याउनु छैन।
हजुर। हजुर।
अनि यहाँ चाहिँ घर घर चाहिँ तपाईँको चाहिँ यहाँ इमोसनल ब्ल्याकमेल जस्तो पो भयो अब त। यसो गरेर चाहिँ हिँड्न मिल्दैन। भाइलाई मैले भनेको छु, धुर्मुस भाइलाई, हो नि नगर न भाइ, मैले खुल्ला मिडियामै भनेको छु नि, भाइ हो नि, my dear भाइ हो नि, हो नि।
ए भन्नुभएको छ यहाँले, यहाँको त छिमेकी हो नि होइन र? ए my dear भाइ हो। अनि my dear भाइको नि विरोध गर्दै हिँड्ने त दिल्ली सर।
मेरा बाउले गल्ती गरे भने बाउको पनि विरोध गर्ने मान्छे हुँ म, के कुरो गरेँ, गल्ती नगरौँ, आशय मेरो त्यो।
ए त्यति हजुर, आफ्नो बाउले नै गल्ती गर्यो भने पनि विरोध गर्न सक्ने ल्याएको दिल्ली सरले राख्नुहुन्छ।
ए सुन्नु न, हाम्रो नेपालीहरूको भनाइ अलिकति कस्तो छ भने नि यो भावना, मेरा छोराले तपाईँको चाहिँ कसैको हुन्छ नि पेन्सिल डट पेन यसो फुस्स चोरो भने के भन्छन् थाहा छ?
हजुर।
हेर, चोरको बाबु त्यही त हो नि, यसको छोराले यस्तो चोरेको भन्छन्।
हजुर।
अथवा मानिलिउँ मैले नै तपाईँको कसैको चाहिँ नि ल एउटा डट पेन चोरे रे, के भन्छ मलाई समाजले?
हजुर।
हेर डट पेन चोर यो खनाल। अनि मेरा छोराछोरी बाटोमा हिँड्दा के भन्छन्? चोरका सन्तानहरू भन्छन्। अनि उनीहरूकै बाउले चोरे भने चाहिँ के हुन्छ?
तर दिल्ली सरले उदाहरण दिनुभयो, त्यस्तो काम त गर्नुहुन्न, कहिले नि गर्नुहुन्न, हामी एकदम ढुक्क छौँ।
सुन्नु न, ए बाबा मैले अरूलाई देखाएर मैले उदाहरण दिएँ होइन, म आफैबाट हुन्छु नि।
हजुर।
अनि अर्काका चाहिँ बाउले चोरो भने के भन्छन् थाहा छ? आफ्नो आफन्तले, ए तेरिका त्यो समस्या परेर छ नभनिकन लिएर गएछन्, भरे त भनिहाल्थे नि बाले। यस्तो छ समाज।
हजुर।
आफूले गरेका आफन्तले गरेका चाहिँ कुकर्म पनि सबै तपाईँको चाहिँ सुकर्म, अनि अरूले चाहिँ नि राम्रै काम गर्यो भने पनि नराम्रो देख्ने एउटा बानी छ। अब यसो भनिरहँदाखेरि धुर्मु सुन्तरीको चाहिँ त्यो रङ्गशाला त राम्रो नराम्रो मैले भनेकै होइन।
हजुर। ए नराम्रो नि होइन रङ्गशाला बने।
रङ्गशालाको परियोजना कसरी नराम्रो हुन्छ? तर ठाउँ पो गलत भयो त भने के
ए त्यो ठाउँभन्दा अन्त बनाए भए सहयोग गर्नुहुन्थ्यो दिल्ली सरले।
आमै गोटो गोटो नि यति बेला म त कति सहयोग जुटाइदिइसक्थेँ नि।
अनि त्यो ठाउँमा बनाउनु नहुनुको कारण चाहिँ के त दिल्ली सर?
यो तपाईँको कस्तो हुन्छ भने नि,
हजुर।
राम्रो उदाहरण मैले दिएँ। यो प्रतिनिधि सभा हल जुन छ नि, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र,
हजुर।
अब यो भन्न त जनताको प्रतिनिधिहरूको चाहिँ नि अब यो सदन हो भन्छन् होइन।
तर यथार्थमा त्यो चाहिँ होइन।
अब यी मुखिया त विदेशीका दलाल न परे, दलाल र तपाईँ हाम्रो काम गर्दैन र यो निकममा पनि भयो नि त सदन।
हजुर। ए खुफिया एजेन्सी भवन हो त्यो वास्तवमा चाहिँ।
ए तरिका यी दलालहरूको चाहिँ यो थलो हो कि यो?
हजुर।
यस बरु यो भत्काउँ धुर्मुस भाइ, बरु यहाँ स्टेडियम बनाऊ।
ए यहाँ चाहिँ बनाम।
अनि भुसियारको के काम त्यो बसेर किन ठुला पल्टिने यिनीहरू? ल भन्नुहोस्, केपी ओलीले यही बुझेर तपाईँको चाहिँ सदन भङ्ग गरिदिए, यो सदनको कामै छैन भनेर, सदन पुनर्स्थापित हुनुपर्छ भनेर।
हजुर। ए त्यसो भए अहिले प्रतिनिधि सभा चाहिँ हजुर प्रतिनिधि सभा भन्दा रामपुरको एउटा विश्वविद्यालय ठुलो हो।
सुन्नु न सुन्नु, ए बाबा सुन, अब यो विश्वविद्यालय त धेरै कुराहरू सिक्न पाइन्छ नि त, यहाँ त अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, धेरै कुराहरू हुन्छ नि विश्वविद्यालयमा त।
हो र?
अब
अनि प्रतिनिधि सभा भवनभित्र बसेर नि यो देशको लागि नियम कानुन बनाइन्छ नि सर।
हाम्रा लागि बनाउने होइन नि यी भुसियारले, यी मुखिया दलले हाम्रा लागि बनाउँछन् र मैले ए तरिका नियोगबाट आउँछ, एजेन्डा दिन्छन्, त्यो पास गर्ने हो, ताली बजाउने हिँड्ने हो।
ए हाम्रो लागि बनाउने होइन नि। ए अहिलेको संविधान नि अरूले दिएको एजेन्डामा बनायो हो त?
हो नि। यो त मैले बारम्बार भनेको छु त, तपाईँको चाहिँ त्यही तपाईँको चाहिँ नर्वेजियन नागरिक इरिक सोलेहाइम र चाहिँ भारतीय मूलका केन्याली नागरिक यसो पालाउकाई दुईजनाले ड्राफ्ट गरेको संविधान त हो नि यो।
ए यी दुईजनाले ड्राफ्ट गरे हुन्,
कुनै पनि आउँ त त्यहाँ 601 छु भन्ने मेरो अगाडि आउँ त, हामीले लेखेको संविधान भन्नु त आम नेपाली मसँग आउँदै आउँदैन, नत्र मैले बारम्बार वर्षौँदेखि यो दुईजना व्यक्तिको नाम फोकस गरेर भनिरहेको छु।
यहाँ बहस गर्न तयार हुनुहुन्छ? हजुर।
यदि यी भुसियारले बनाएका थिए भने भन्नु पऱ्यो नि त डिडीराम खनाल, तैँले चाहिँ नि हामीलाई चाहिँ अपमान गरिस्, मानहानि मुद्दा चाहिँ खेप्न आइज ल्याउनु पऱ्यो नि कानुनी दायरामा, यिनीहरूको त ल्याकत छ।
त्यसो भए यो संविधान खारेज नगरेसम्म नेपाल समृद्धिको बाटोमा जाँदैन।
तपाईँ एउटा कुरो विचार गर्नुहोस्, जस्तो संविधान बनाउँदाखेरि पार्टीले जारी गर्नै पर्दैन कहीँ पनि, संसारमा हामीले देखेको छौँ, यहाँ त पार्टीले जारी गरायो नि त।
हजुर।
अनि अर्को कुरो, यहाँ त यी सबै मैले तपाईँलाई के भनेँ भने जेठो तत्कालीन चाहिँ सबैमा यो चाहिँ होइन को को हुन्छ भन्दाखेरि नि गिरिजा मरेर गई गए, काला काङ्ग्रेस मैले त्यसै भने होइन, विदेशीको चाहिँ तपाईँको चाहिँ यो मुख्य चाहिँ कपुत मध्येको कपुत दलाल, तर उनीहरूको लागि चाहिँ वफादारी कुत्ता।
हजुर। ए इन्डियाको लागि वफादारी।
इन्डिया होइन, इन्डिया सोनिया चाहिँ भन्दैछु त, त्यस पछाडि उनीहरूको पनि गयो नि त, शासन सत्ता त कङ्ग्रेस आएको पनि गयो नि त्यहाँ, किनभने नेपाललाई गिद्धे नजर लाग्यो नि त।
हजुर। हजुर। ए नेपाललाई गिद्धे नजर लागेकै कारण कङ्ग्रेस आएको सत्ता गएको हो।
यो त तपाईँको कस्तो देश हो थाहा छ?
हजुर।
यो त तपाईँको चाहिँ विभिन्न पुराणहरूमा वर्णन गरिएको देश हो नि त यो त। ओहो, तपाईँ त नि पशुपति पुराणमै पनि हेर्न सक्नुहुन्छ होइन,
हजुर। ए पौराणिक कथाको स्वर्ग नेपाल हो।
सुन्दै जानु न, स्वर्ग मात्रै होइन, यो त तपाईँको चाहिँ नि सत्ययुगमा सत्यवती भनेर चाहिँ चिनिएको यो मुलुक, त्रेतायुगमा तपोवती, द्वापर युगमा आएर मुक्ति सोपान र कलियुगमा चाहिँ नेपाल रहनेछ भनेर त उहिले युगौँ युग अगाडिदेखिको यस्तो देश पो हो त।
हजुर। हजुर।
अनि अझ नेपाल त तपाईँको चाहिँ मैले सम्झिन्छु लक्ष्मीप्रसाद निरौला, उहाँ प्रकाण्ड विद्वान, हेर्नुहोस् कस्तो देश हो नेपाल थाहा छ?
हजुर।
जहाँ श्री नरराज पाँच प्रभु छन् सन्यायका पालक, जहाँ पञ्चखडा विकास गर्ने छन् राज्य सञ्चालक, ढाका टोपी जहाँ छ भेष छ त्यहाँ दौरा र सुरुवालको, नेपालीहरूको पवित्र घर त भूस्वर्ग नेपाल हो भनेको छ। भूमिको स्वर्ग पो हो त नेपाल त।
ए भूमिको स्वर्ग हो।
अनि यो देशलाई तपाईँको चाहिँ यो त ऋषिमुनि देवी देवताहरू यस्तो चाहिँ खेल्ने ठाउँ होइन, अनि यसमा गिद्धे नजर लगाइसके पछाडि त उनीहरू नै पतन हुन्छन् नि, कुरो त त्यो हो नि त।
त्यही भएर त भनिएको छ त तपाईँको नेपालको वर्णन हेर्नुहोस्।
ए हजुर,
कालिन्दीपति रुक्मिणीपति प्रभु हे जानकीका पति, पस्रन्छौ प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति, फेरि होस् अवतार राम प्रभुको श्रीकृष्ण गोपालको, खेल्ने ठाउँ हिमाल चुलीमुनिको मैदान छ नेपालको। त्यस्तो पो देश हो त यो त।
ए त्यस्तो उदाहरणै देश हो यो, देशमाथि दलालहरूले खेले।
हत्तेरिका खेले नि। जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ झरझर झर्दछन् इसरिता मन्दाकिनीका तट, जहाँ छैन पवित्र भूमिकणमा गौरक्तको एक छिटा, यी हुन् स्वर्गपुरी स्वदेश जननी बास गर्दछन् देवता। देवी देवताले बास गर्ने ठाउँ।
अनि दलालहरूको खेल नेपालमा कहिले अन्त्य होला त सर?
अब जहिलेसम्म जनता जाग्दैनौ तहिलेसम्म।
कहिले अन्त्य होला?
र अर्को कुरो तपाईँ प्रश्न हुनुहोस् है,
अनि जनता जाग्ने कुरा गर्नुभयो यहाँले, मैले यहाँलाई रोकेँ, तर नेपाली जनता त राजनीतिसँग वाक्क दिक्क भइसक्यो के, अनि कहाँ जाग्छन् अब?
यहाँ म होइन, म ती गएँ। सुन्नुहोस् होइन, यो त यो हरेक कुरोको एउटा सीमा हुन्छ कि होइन, उम्लेपछि पोखिन्छ नि त।
हजुर,
जस्तो म तपाईँलाई भनिदिन्छु, यी भस्मासुरहरू, यी दलालै भनौँ न होइन, यी दलालहरूले चाहिँ नि मार्तण्ड एन्ड कम्पनी पनि हामी यहाँ छौँ भनेर छातीमा चाहिँ टाँस्दै दुनियाँ चाहिँ मुलुकभरि चाहिँ नारा जुलुस सभा गर्दाखेरि यिनीहरूलाई कोरोना लाग्दैन होइन।
हजुर,
त्यसरी त म भुस्याको कुराहरू भन्छु त, बोलेको टुङ्गो छैन नि त।
हजुर,
अनि तपाईँको स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पनि मुलुकको विभिन्न चाहिँ भूभागमा चाहिँ भ्रमण गर्दै हिँडे नि त, भाषण गर्दै हिँडे, हजारौँ चाहिँ मान्छे चाहिँ नरनारी भेला पारे।
हजुर,
यिनीहरूलाई कोरोना लाग्दैन।
हजुर,
यिनीहरूले जति बेला गाई जात्रा तमासा देखाउँछन् यिनीहरूलाई कोरोना नलाग्ने होइन।
हजुर,
अब हाम्रा चाहिँ नि रैथाने, हाम्रा चाहिँ यो ओमकार परिवारका सनातनी धर्मावलम्बीहरूका चाडबाड आउँछन् नि, अनि तब बन्द गराउने।
हजुर,
हेर्नुहोस् तपाईँको मच्छिन्द्रनाथको चाहिँ जात्रा के गरे भस्मासुरहरूले, हेर्नुहोस् त।
बन्द गर्न खोजे।
अब तपाईँको चाहिँ त्यहाँ अहिले बिस्कट जात्राको पनि अब चाहिँ हेर्नुहोस् त, एक कुरो आइसक्यो।
होइन, यहाँले अलिकति हाम्रो, होइन, मैले यहाँलाई रोकेँ दिल्ली सर, माफ पाऊँ।
भन्ने सुन्नु न। हजुर
यहाँले अलिकति हाम्रो सनातन परम्पराको कुरा गर्नुभयो, यहाँ हाम्रो वेशभूषाको कुरा गर्नुभयो।
हजुर।
कोरोनाको बहाना बनाएर पशुपति दर्शन गर्न रोकियो, तर कुनै पनि दिन नेपालमा चर्चमा जान चाहिँ बन्द भएन। भनेपछि त यो मुलुक त होली वाइन खानले चलाएर त बिग्रिएछ नि त दिल्ली सर।
अनि कहाँबाट हुन्छ ए बाबा सुन, त्यही भएर
हाम्रो पशुपति
मैले कहाँ सप्रो भनेको छु, धन्न जाने जाने मुलुक त यहाँ जोगिया छ नि अहिलेसम्म, जागौँ नेपाली जनता हो भनिरहेको छु मैले।
हजुर,
आफ्नो मातृभूमिको चाहिँ सुरक्षाको निम्ति प्रत्येक घर घरबाट निस्किनुपर्छ।
होइन कि कोरोना पशुपतिनाथको मन्दिरतिर, भगवानको मन्दिरतिर चाहिँ नसर्ने, चर्चतिर मात्र नसर्ने हो त?
अब हुँदो रहेछ।
ए त्यस्तै हो।
अब यो अर्को रमाइलो यहाँ सुन्नुहोस् है, मैले चाहिँ कहिले म बाहुन, म आफै ब्राह्मण कुलमा जन्मिए पनि हेर्नुहोस् तपाईँको के छ भन्दाखेरि बाहुनले गलत काम गर्ने नि होइन, हेर्नुहोस्, किनभने ब्राह्मण क्षेत्री भनेर यसरी चाहिँ जुन वर्ण विभाजन छ नि त, अनि त्यही ब्राह्मणले गलत काम गर्न त मिल्दैन नि त, सबैभन्दा कठोर दण्ड त त्यसलाई दिनुपर्छ।
हजुर, हजुर, हजुर,
अब यहाँ आयो अर्को कस्तो भन्दा यहाँ कतिसम्म गर्दैछन् हामीलाई थाहा छ, हामी कस्तो चाहिँ तपाईँको चाहिँ कस्तो दलालको चाहिँ हामी पन्जामा चाहिँ छौँ अहिले, नेपाल कस्तो अवस्थामा छ सुन्नुहोस्।
हजुर, बताइदिनुहोस् न आज यहाँले एकदम खुल्ला रूपमा बताइदिनुहोस्।
अब तपाईँको 2077 साल चैत 23 गते एउटा विज्ञप्ति निकालेको छ नि क्रिस्चियन महासङ्घहरूले, के भनेको छन् अब यहाँ प्रश्न हुनुहोस् है।
हजुर,
नेपाल राष्ट्रिय मण्डली सङ्घतिर नेपाल क्रिस्चियन समाजको संयुक्त मिसनमा नेपालमा सुसमाचार तीव्र अगाडि बढेको छ। हाम्रा मिसनलाई सहयोग गर्न अन्तर्राष्ट्रिय क्रिस्चियन संस्था युनाइटेड मिसन नेपाल को सक्रिय भूमिका रहेको छ। यो मैले आरोप लगाएको होइन, उनीहरूले भनेको है यो।
ए विज्ञप्तिमा छ।
युएमएन को कूटनीतिक पहलबाट विश्व मष्ट महासङ्घ गठन भएको छ। यो मष्ट जुन हिन्दूकै छ नाम चाहिँ, तर दलालहरू उता बिक्री भइसकेका छन् हो नि, अनि गठन भएको छ।
ए नाम हिन्दूकै छ।
हेर्नुहोस् है, नेपालको संविधानमा खस आर्य एकै हुन् भनी कानुनमा समेट्नु क्रिस्चियन जगतको लागि दुःखद कुरा हो।
हजुर,
हेर्नुहोस् है, अब यहाँ के भन्ने भने यस्तो विषम परिस्थितिमा धर्मान्तर गर्न कठिन हुने देखिन्छ।
हजुर,
यसलाई सहज बनाउन अन्तर्राष्ट्रिय स्तरका क्रिस्चियन संस्थाको विशेष बैठकले ब्राह्मण समुदायलाई आर्य हिन्दू र क्षेत्रीय समुदायलाई मस खस्टो बनाएर विभाजन गर्ने रणनीति अनुसार मिसन अगाडि बढेको सहस्त्र जानकारी गरिन्छ। मैले भनेको थिएँ नि फुटाउ मोज गर, हामीलाई फुटाउनु खोज्दैछन्।
हजुर,
काङ्ग्रेस र कम्युनिस्ट भनेर फुटाए होइन, तराईवादी र पहाडवादी भनेर फुटाए, अब यतिले पनि पुगेन, जात जात फुटाउँदैछन् हो।
हजुर, ए फेरि जात जात फुटाउँदैछन्।
अब यहाँ सुन्नुहोस्, घर घर आमा एकतिर बाउ अर्कोतिर, छोरा यता बुहारी उता, नटु कठिन हुने।
यसपटकको जनगणनामा कठिन हुने हुँदै जनगणनामा सम्पूर्ण ब्राह्मण तथा क्षेत्री समुदायका क्रिस्चियनहरूले आफ्ना घरमा आउने गणकहरूलाई जातिमा खस र धर्ममा मस्ट लेख्न लगाउने, लेखाउने के लेखाउन आफ्ना चर्चभित्रका विश्वासीलाई जानकारी गर्न अपिल गर्दछौँ।
हजुर। हजुर।
साथै यस कार्यमा अझ होसियारीपूर्वक निरन्तर लागिरहन समेत हार्दिक अनुरोध गर्दछौँ। तपाईँ हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् छ भने होला, होस् लेखाएर धन्यवाद भनेर।
हजुर।
अब यहाँ के भन्यो भने महासचिव पास्टर, अब यो पा मात्रै लेखेको छ, अब पापी हुन् के यिनीहरू, पाखण्डी।
हजुर।
पाखण्डी शेरबहादुर एसी भनेको छ।
हजुर।
नेपाल राष्ट्रिय मण्डली सङ्गति भन्ने छ। अर्को तथाकथित महासचिव रहेछ पातकी दिल्लीराम पौडेल, नेपाल क्रिस्चियन समाज।
हजुर। दिलराम खनाल त होइन।
ए बाबा, म नाम त बाबा दिल्लीराम खनाल नाम गरेका मुलुकमा धेरै छन् कि।
हजुर।
अब एउटा कुरो म तपाईँलाई के भनेर अन्त्य गरौँ आज भनेदेखि नि, महाभारतको सभा पर्वमा मैले तपाईँलाई लिएर गएँ।
हजुर।
त्यहाँ युधिष्ठिरलाई युवराधिराज घोषणा गर्ने कि दुर्योधनलाई भन्ने त अब चल्यो नि त बहस।
हजुर।
बहस चल्दा त्यो परीक्षण गर्नु पर्यो। चारजना चाहिँ कैदीलाई उभ्याइयो त्यहाँ।
हजुर।
चारैजनाको चाहिँ होइन हतकडी नेलकडी छ शरीरमा। अनि ल तिमीहरू चाहिँ भोलि युवराज भनेको त भोलि राजा बन्छौ, अब तिमीहरू न्याय गर्नु पर्यो यिनीहरूलाई, अब के कस्तो दण्ड सजाय दिन्छौ, यिनीहरूको अपराध के हो त्यो सुनेर तिमीहरूले निर्णय गर्नु है भने हुन्छ भन्ने भयो दुर्योधनले पनि युधिष्ठिरले पनि।
हजुर। हजुर।
पहिले चाहिँ दुर्योधनलाई प्रश्न गरियो। दुर्योधनले प्रश्न गरे यिनीहरूको चाहिँ के हो त अपराध भन्दा यी चारजना मिलेर एउटाको हत्या गरे।
हजुर।
ल त्यसो भए उनीहरूले अब के सजाय दिने त युवराज, युवराज तिमी बन्ने हो भन्दा दुर्योधन ल भन त तिम्रो न्याय के हो भन्दा यिनीहरू चारैजनालाई मृत्युदण्ड दिनुपर्छ, ज्यानको बदला ज्यान भने। भनिसके पछाडि अब उनी पक्षका कौरवहरूले थप्पडी बजाए होइन। अब पालो आयो युधिष्ठिरको।
हजुर।
युधिष्ठिर ल भन के न्याय दिने यिनीहरूलाई, ल के भन्छ तिम्रो न्यायशास्त्रले भन्दा प्रश्न गर्छन् युधिष्ठिरले, तिमी कुन जातिको हौ भन्छन्।
अँ।
म ब्राह्मण जातिको हुँ भन्छ। अनि तिमी? म क्षत्रिय हुँ भन्छ। अनि तिमी? म शूद्र, वैश्य अनि शूद्र भन्छन्। त्यसो भने शूद्र जो छस् त तँलाई 4 वर्षको कारावासको सजाय हुन्छ। वैश्यले त्योभन्दा अलिकति माथितिर जात भयो नि त, तँलाई 8 वर्षको सजाय हुन्छ।
हजुर।
क्षत्रिय रहेछ यसलाई चाहिँ 16 वर्षको सजाय हुन्छ।
अँ।
र अर्को यो ब्राह्मण हुँ भनिरहेछ यसलाई चाहिँ यी तिनैजनाभन्दा बढीको सजाय यसले पाउनुपर्छ। र के सजाय पाउने हो? म त कुलगुरु हुँ, कुलगुरु त होइन, कुलगुरु कृपाचार्यले चाहिँ निर्णय गर्छन् भन्दाखेरि अनि अपराध एक सजाय चाहिँ अलग अलग हुन्छ त भन्ने कुरो आयो।
हजुर।
अनि युधिष्ठिरले जवाफ दिन्छन्, यी बिचरा वैश्य शूद्र त यिनीहरू त बिचरा लेखपढ पनि छैन, जान्दैनन् बुझ्दैनन् होइन, यिनीहरूलाई त जे जे भनौँ अँ भने त्यसो भए हुनाले यिनीहरू अज्ञानी छन्, यिनीहरूलाई थोरै सजाय। तर क्षेत्री भनेको के हो? सम्पूर्ण क्षेत्रको जसले चाहिँ रक्षा गर्छ उसलाई पो क्षेत्रीय भनिन्छ त। अनि तैँले रक्षा गर्नुपर्ने ठाउँमा तैँले मार्ने, तँलाई चाहिँ 16 वर्ष। अनि ब्राह्मण जो ज्ञान गुणले भरिपूर्ण छ, ब्रह्माण्डको बारेमा सम्पूर्ण कुरो जान्ने मान्छेलाई पो ब्राह्मण भनिन्छ त।
हजुर।
अनि हत्या गर्नु हुँदैन भन्ने जान्दा जान्दै त यो अपराधमा संलग्न किन भइस् भन्ने युधिष्ठिरको चाहिँ प्रश्न के। अनि भन्दाखेरि के भन्छ त्यो ब्राह्मण थाहा छ, तथाकथित ब्राह्मण, म आत्महत्या गर्छु नि त भन्छ, तँलाई त्यो अधिकार पनि छैन।
अँ।
हेर्नुहोस् यहाँ अपराध गर्नेहरूले त छ नि मर्छु भन्दा मर्न नै पाउँदैन नि यहाँ।
हजुर। नेपालमा त्यो अवस्था आउँछ।
आउँछ। र मैले यो कुरो किन भनिरहेको छु भने यहाँ अहिले मण्डली देख्नुभयो नि दिल्लीराम, नाम अब जुदो होइन, केही फरक पर्दैन त्यसले।
हजुर। नाम जुध्यो, नाम जुधेर केही पनि हुँदैन।
अब हेर्नु यो तथाकथित बाहुनको चाहिँ नि कोखमा जन्म लिएको यो अपराधी, देशद्रोही, धर्म बेचुवा, यसका त चाहिँ भन्दा अनौठो नमान्नुहोस् होइन, यिनीहरू कतिसम्मका पातकी पतित हुन्छन् थाहा छ?
हजुर। हजुर।
दायाँ एउटा नोट 1000को, बायाँ अथवा 1000को पनि परेन, तपाईँको चाहिँ 1 कोट युएस डलर, किन बानी त्यो परेको छ नि त, तल एउटा माथि एउटा के राखेर बिचमा त्यो तपाईँको चाहिँ नि बन्डलले बार्नु कि कागजै कागज बार्नु, ओइ मसँग $1को एउटा बिटो छ, तेरी आमा, तेरी स्वास्नी, तेरी छोरी, तेरी बुहारी मलाई पालै पालो चाहिँ एक एक रात दिएन भन्दाखेरि खुसी भएर दिने, यस्ता पातकी हुन् यिनीहरू।
हजुर। अँ। यी क्रिस्चियनहरू भनेका यस्ता पातकी हुन्।
होइन, यी बतीका यी मान्छेका भाँडा हुन् र जुन चाहिँ धर्मावलम्बीको कोखमा चाहिँ 9-9 वर्ष है, 9-9 महिना चाहिँ बस्यो, त्यही आमाको कोखमा लात हान्न यिनीहरूलाई शरम लाग्दैन?
हजुर। हजुर।
आमाको कोखमा लात हान्नेले नि तपाईँ हामीलाई राम्रो गर्छन्।
हजुर।
त्यसो भए उनीहरूले हेर्नुहोस् के भनिन्छ भन्दाखेरि तपाईँको चाहिँ बागमती सफा गर्ने भन्छन् नि, कति हप्ता कति महिना त चलो होला नि त, सफा भयो त बागमती?
भएन नि।
हो, मूल सफा हुनु पर्यो।
अब मेलम्चीको पानीले सफा गर्छन् कि अब प्रधानमन्त्रीले?
छोडिदिने।
मेलम्चीको पानी लिएर आएँ भनेर प्रधानमन्त्रीले त भनेका छन् नि त।
ए अनि मेरो प्रति प्रश्न त्यसो प्रधानमन्त्रीज्यूलाई,
हजुर।
अनि बागमती के अरे त्यो मेलम्चीमा चाहिँ पानी धेरै बगेको छ कि अहिलेसम्म? नेपाली जनताको पैसा धेरै बगायो तिमीहरूले, त्यसपछि हिसाब किताब गर्ने खोइ त अडिटर चाहिँ पार्टीभित्र
ए मेलम्चीको पानीको थोपा भन्दा नेपाली जनताको पैसा धेरै बगेको छ।
धेरै बगेको छ नि। यो यिनीहरूले 46 सालदेखि के के कुकर्म गरेका छन् हेर्नुहोस्। मलाई त यिनीहरूप्रति अब त दया पो लाग्दैछ, पहिले पहिले आक्रोशित हुन्थ्यो, दया लाग्दैछ।
ए अब त दया लाग्न थाल्यो।
कहाँ जान्छन् यिनीहरू? प्रत्येक यिनीहरूका कुकर्मका छ नि फल पाइ पाइ असुल गरिन्छ नि, के कुरो गरे
ए असुल गर्ने दिन आउँछ।
ए बाबा? अनि यिनीहरूलाई यतिकै डुक्रिन दिने सक्छौँ नेपाली जनताले? सहर बस्न धेरै दिन सहन सकिँदैन अवस्था थियो।
हजुर। कि नेपाल छोडेर भाग्ने सुरु पो गर्छन् अब?
भागेर कहाँ जाने? तपाईँले गाना सुन्नुभएको थियो होला नि, भागेर जाउँ कुन ठाउँ जाउँ अनि सहर हुँदैन अथवा पहर हुँदैन।
उनकै मालिक भाट्न जान्छन् कि? कुन ठाउँ जाउँ मान्छे नमर्ने हुँदैन। हजुर।
जाने कहाँ, जाने कहाँ? पृथ्वी त यत्रो छ नि, होइन?
ए पृथ्वीभरि नछोड्ने अब।
जाने यिनीहरूलाई त नि कसले भन्थ्यो अरे 7 जन्मसम्म पनि म तँलाई छोड्दिनँ भन्थ्यो अरे कि।
हजुर।
यिनीहरूका त हिसाब किताब अदाय गर्ने हो, नआत्तिनुहोस्।
हस् डिलराम सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।